सरकारले कोरोना भाइरसको महामारीको सुरुवाती दिनदेखि नै संक्रमितको निशुल्क उपचार गर्ने घोषणा गरे पनि व्यवहारमा निशुल्क उपचार गर्न सकेको छैन। कोरोना संक्रमितले निजी तथा सरकारी अस्पतालहरू आफ्नै लाखौं रकम तिरेर उपचार गर्नुपर्ने बाध्यता अहिले पनि कायम छ। सम्भावित तेस्रो लहरमा स्वास्थ्य सेवा झनै महँगो हुने हो कि भन्ने चिन्ता आम नागरिकमा देखिएको छ। एक रिपोर्ट।
कोरोनाको दोस्रो लहरमा जनतालाई निशुल्क स्वास्थ्य सेवा दिने घोषणा गरेको सरकारले बाचा भने पूरा गर्न सकेन। संक्रमितले सहज रूपमा उपचार नपाउँदा लाखौं रुपैयाँ ऋण गरेर भए पनि उपचार गराउनु पर्यो। स्वास्थ्य सुविधामा सहजता भएको राजधानी उपत्यकाका जनताले समेत कहाली लाग्दो दिन देख्दा फोमसलको अवस्था झनै विकराल थियो। कोरोना महामारीका बेला निषेधाज्ञाका कारण दैनिकी धान्न कठिन भएको अवस्थामा कोरोना संक्रमित हुँदा उपचार नपाएर कतिपयले त ज्यान नै गुमाउनु पर्यो। घाटमा लास थुप्रिँदा नागरिकले राज्यलाई अभिभावकका रूपमा महसुस गर्न पाएनन्। कोरोना संक्रमणले सारा मुलुक थिलो थिलो बनेको अवस्थामा निजी अस्पतालले त्यसलाई कमाउनुको मौकाको रूपमा सम्झे। संक्रमितको उपचार गरे बापत अत्याधिक शुल्क असुल्दै जनताको पीडामा मलम लगाउनुको सट्टा नुन छर्किने काम गरे। शारीरिक रूपमा त कोरोनाले अनि आर्थिक रूपमा अस्पतालले रगत चुसेर थिलथिलो बनेका जनतालाई राहत दिन सरकार अगाडि आएनन्। साथै यस्ता अस्पतालको अनुगमन गरेर कारबाही गर्न समेत सकेन। जनताको दुःखमा सरकार रमिते बनिरह्यो।
उपचार यसो हेर्दा सरकारी हस्पिटल भन्छ है, औषधि अति महँगो हुन्छ। दिनमा 3-4 चोटि मासै फेर्नुपर्छ, एउटै मासलाई 8-9 हजार पर्दैछ। गरिब मान्छेले यहाँ उपचार गर्न सक्दैन। बेडको चार्ज नतिरे पनि औषधि यताउता खानाको खाना सुविधा छैन। खानाको औषधिको गर्दा एकदम गाह्रो छ। दिनमा 15-20 हजार खर्च हुन्छ। निःशुल्क छैन, केही निःशुल्क छैन। त्यही बेड चार्ज चाहिँ निःशुल्क होला। औषधि डबल त्रिपल ल्याइदिन्छ। मासहरू, औषधिहरू, अरू सब खाना सब महँगो छ।
अब बेडको पैसा ल्याएको छैन होला, अब बेडको र डक्टरको पैसा ल्याएको छैन होला, अरू त अब औषधिको पैसा लिइरहेछ। अब ब्लडहरू चेक गरेको कहिले बाहिर पठाउँछ त्यो लाग्छ, यहीँभित्र टिचिङभित्र गऱ्यो भने लाग्दैन। सरकारले व्यवस्थापन राम्रो गर्न सकेको छैन, त्यही हो सरकारको कमजोरी हो।
अहिले पनि कोरोना संक्रमितले अस्पतालका बेडहरू भरिभराउ छन्। उपत्यकामा रहेका अस्पतालहरू घुम्ने हो भने बाहिरी जिल्लाबाट उपचारका लागि आउनेको संख्या झन्झन बढ्दै गएको छ।
त्यसबाट सचेत हुनुपर्छ, त्यो अलग्गै बस्नुपर्छ। त्यो चाहिँ जुन 2 मिटरको दूरी कायम गर्ने भनेको छ, अब यी लाइन हेर्नु त यसरी टाँसिएको छ, अनि त्यसरी त अब बढिहाल्छ नि।
उपचार अब जे होस् राम्रै भइरहेछ। भिडभाडबाट चाहिँ अब जे भए पनि दूरी कायम चाहिँ एकदम जरुरी छ, त्यही भन्नु।
दोस्रो लहरको संक्रमण साम्य भएको छैन। फेरि तेस्रो लहरको सम्भावनाका कुराहरू सुरु भइसकेका छन्। भिडभाडजन्य क्रियाकलापहरू बढ्दै गएको छ। यस्तै अवस्था रहने हो भने तेस्रो लहर आउन धेरै दिन कुर्नु पर्दैन अनि फेरि एकपटक यो मुलुकको स्वास्थ्य पूर्वाधारले सबै संक्रमितलाई मृत्युबाट जोगाउन सक्दैन। सरकार र अस्पतालले तेस्रो लहरका लागि पर्याप्त तयारी गर्न सकेको छैन, तर सहर बजारमा भिडभाड गरेर नागरिकले तेस्रो लहरलाई निम्तो दिइरहेका छन् अनि आर्थिक रूपमा कमजोरीका लागि तेस्रो लहर फेरि कष्टकर र चुनौतीपूर्ण बन्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले यसअघि कोरोना संक्रमितको उपचारमा सरकारले दिँदै आएको सेवालाई निरन्तरता दिने बताए, जुन अपर्याप्त रहेको दोस्रो लहरले नै प्रमाणित गरिसकेको छ।
निजी अस्पतालहरूबाट अहिले सरकारले निःशुल्क रूपमा कोभिड-19 संक्रमितको उपचारको व्यवस्था गरेको छैन। क्रमशः केसहरू बढ्दै गए, अलि धेरैलाई उपचार चाहिने अवस्था भयो, सरकारी अस्पतालहरूबाट व्यवस्थापन गर्न गाह्रो हुँदै गयो भने निजी अस्पतालहरूसँग पनि सम्झौता गर्दै सरकारले निःशुल्क सेवा दिने गरी, जसरी विगतमा पहिलो लहरमा दोस्रो लहरमा गरेको थियो, तेस्रो लहरको अवस्थामा पनि त्यसरी आवश्यक हुने गरी संक्रमितहरू अस्पताल जानुपर्ने गरी सङ्ख्या बढ्दै गयो भने सरकारले निःशुल्क हुने व्यवस्था गर्छ।
कोरोना संक्रमण दैनिक बढ्दै जाँदा उपचारका लागि अस्पतालमा पहिले त बेड पाइँदैन, पाइयो नै भने पनि अक्सिजनको अभाव हुने गर्दछ। अक्सिजन र भेन्टिलेटरको आवश्यकता पर्यो भने पनि पहुँचका आधारमा मात्रै उपचार सम्भव हुनेछ। जेनतेन सुविधा सम्पन्न निजी अस्पतालमा भर्ना भयो भने त्यहाँ उठ्ने बिलले ती पुस्ताको टाउको दुख्ने गरेको छ। त्यसैले अहिले तेस्रो लहरको पर्खाइमा बस्नुभन्दा स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर जोखिमबाट जोगिनु नै उत्तम विकल्प देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्की, काठमाडौँ।